मेरो हृदयमा के छ? तपाईँ र मेरो मन सोच कहाँ छ यति बेला? के साँच्चै परमप्रभुको महिमाको निम्ति अर्थात् उहाँको प्रशंसा गर्नको लागि हामी तयारी भएका छौँ त यति बेला? कि हाम्रो शरीर मात्र यहाँ छ, सबै कुरा अन्तैतिर छ? हाम्रो चिन्ता, फिक्री, बोझ, बन्धन, हरेक योजनाहरू, विभिन्न कुराहरूतिर हाम्रो मनहरू अल्झिरहेको छ भने हामी यहाँ उपस्थित भएर केही पनि फाइदा छैन प्रियहरू। वचनले भन्छ, सारा प्राणले, सारा समझ शक्तिले, सारा शरीरले प्रभुको महिमा गर भन्दछ। त्यसकारण सबै कुराबाट प्रभुलाई धन्यवाद चढाउनु, प्रभुप्रति धन्यवादी हुनु, कृतज्ञता हुनु नै त्यो नै साँचो आराधना हो प्रियहरू। त्यो नै साँचो प्रभुको लागि स्तुति हो। अनि आज हामी यति बेला प्रभुको महिमाको निम्ति उपस्थित भएका छौँ। स्थानले हामीलाई फरक पार्दैन प्रियहरू, फरक पार्ने भनेको तपाईँहरू मेरो हृदयले हो। के साँच्चै प्रभुको निम्ति आज हाम्रो हृदय तृषित भएको छ र धन्यवादी भएको छ? यूहन्ना 4को सुसमाचार यूहन्ना 4को 20देखि 24मा यसो लेखेको छ, हाम्रा सामरी पुर्खाहरूले त यस डाँडामा परमेश्वरको पूजा गर्थे, तर तपाईँ यहुदीहरू चाहिँ परमेश्वरको पूजा गर्ने ठाउँ यरूशलेम नै हो भनेर भन्नुहुन्छ। येशूले तिनलाई भन्नुभयो, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब मानिसहरू परमेश्वर पिताको पूजा गर्न न त यस डाँडामा न त यरूशलेममा जानेछन्। तिमी सामरीहरू परमेश्वरलाई चिन्दैनौ र पनि पुज्दछौ। हामीले परमेश्वरलाई चिनेर पुज्दछौँ, कारण मानिसको मुक्ति चाहिँ यहुदीहरूबाटै आउँदछ। तर समय आउँदैछ र अहिले नै आइसकेको छ, साँचो आराधना गर्ने पितालाई सत्य र आत्माले पुज्नेछन्। यसरी पुज्ने मानिसहरूलाई परमेश्वर पिताले चाहनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। आमेन। फेरि त्यति बेला चाहिँ एउटा विभिन्न उनीहरूको यहुदी जाति अनि सामरी जाति भन्ने कुराहरू थियो। अनि उनीहरू चाहिँ आफ्नो स्थान बनाएको थिए आराधना गर्नको लागि। अनि सामरीहरूले भन्थे डाँडामा हामीले गर्दै आएका छौँ, यहीँ गर्नु ठिक छ। अनि यहुदीहरूले भन्थे यरूशलेममा उपयुक्त ठाउँ बनाइएको छ, त्यहाँ जानुपर्छ। तर येशू ख्रीष्टको समयमा त्यो कुराहरू चलिरहेको कारणले गर्दा सामरी स्त्रीले प्रश्न गर्दछ, किन यसो? अनि येशूले भन्नुहुन्छ, त्यो केही पनि रहने छैन, कुनै पनि ठाउँको महत्त्व छैन। तर सबैभन्दा पहिलो कुरो चाहिँ यदि साँच्चै परमेश्वरको छोराछोरी हो भने चाहिँ आत्मा र सत्यताबाट त्यो आराधना निक्लिनु जरुरी छ। जुनसुकै ठाउँ भए तापनि आत्मा र सत्यताबाट चाहिँ अब आराधनाहरू हुनेछन्। त्यसकारण हामी जे आराधना गर्छौँ हामी जान्दछौँ, तिमीहरू जान्दैनौहरू पनि फलानु ठाउँमा भनेर तोकेको ठाउँमा मात्र आराधना गर्दछौँ। तर आत्मा र सत्यताको आराधना परमेश्वर चाहनुहुन्छ। आउनुहोस् प्रियहरू, तपाईँको हृदय होला, हामी अहिले नवजीवन मण्डलीमा छौँ यो भवनमा, तर हाम्रो हृदय साँच्चै के हामीसँग आएको छ? हाम्रो मनहरू प्रभुलाई धन्यवाद दिनको लागि। अनि आत्मा र सत्यता भनेको चाहिँ तपाईँ मेरो हृदयको अन्तस्करणदेखि प्रभुप्रति तिर्सित कतिको छौँ हामी? प्रभुमा तयारी हुनुहोस्, प्रभुलाई धन्यवाद दिनको निम्ति तयारी हुनुहोस्। तयारी हुनु त्यो हो कि तपाईँका सोच विचारहरू अझै पनि कतै अल्झिरहेका छन् भने, जसले प्रभुलाई धन्यवाद दिनबाट रोकिरहेका छन् भने अझै फर्काउनुहोस् तपाईँको मनलाई, तपाईँको हृदयलाई शान्त गर्नुहोस्। त्यो शान्त पानीको छेउमा तपाईँ डोरिनुहोस्, ताकि त्यहाँबाट तपाईँलाई चाहिँ सान्त्वना मिल्नेछ।
धन्यवाद गर्दछु। हालेलुया।
सबैले।
सृष्टिकर्ता परम प्रभुकै।
प्रभु येशू ख्रीष्ट नै प्रभु हुन् सब पृथ्वीका प्रभु, एक मात्र राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। येशू ख्रीष्ट नै सबका प्रभु, पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन् सब पृथ्वीका प्रभु, एक मात्र राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। होसाना, होसाना, होसाना येशू राजालाई। होसाना, होसाना, होसाना येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति हो, होसाना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति हो, महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति हो, प्रशंसा येशू राजालाई। महिमा येशू राजालाई। होसाना येशू राजालाई।
प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद तपाईँलाई महान परमेश्वर। तपाईँ आफै कृपामा परमेश्वर जीवित अनि जिउँदो परमेश्वर।
तपाईँले हामीलाई
हालेलुया, हालेलुया। प्रभु जीसस, प्रभु येशू पवित्र हुनुहुन्छ। तपाईँ जीवित हुनुहुन्छ। तपाईँ सामर्थ्य शक्तिशाली हुनुहुन्छ। प्रभु येशू ख्रीष्टका परमेश्वर, पापको सत्यबाट छुटकारा दिने प्रभु तपाईँको महिमा दिनुहुने परमेश्वर तपाईँ जीवित अनि जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद।
तपाईँको नाउँलाई उच्च गर्दछौँ। उच्च तपाईँलाई हृदयको तपाईँ महिमित हुनुभएको छ।
तपाईँले प्रभु सबै संसारमा प्रभु संसारमा प्रभु हामीलाई उति प्रेम गर्नुहुने परमेश्वर, वास्तवमा तपाईँले माया गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँको तपाईँलाई हामी धन्यवाद। तपाईँ महिमाका राजा परमेश्वर,
प्रभु हामी तपाईँलाई के नै दिन सक्छौँ र प्रभु तपाईँको हृदयको गहिराईदेखि प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँ हाम्रो प्रिय परमेश्वर, तपाईँ हाम्रो मुक्तिदाता,
प्रभु तपाईँ संसारका मानिसहरूको हातले बनाएका प्रभु हुनुहुन्न, प्रभु आत्मा र सत्यतामा तपाईँको महिमा प्रकट गर्नुहुन्छ भनिकन प्रभु तपाईँ प्रत्येक मानिसको हृदयमा पवित्र आत्मा र सामर्थ्य र शक्तिमा बस्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
हो, पवित्र सहरको राजा तपाईँ येशू। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु तपाईँले हाम्रो निम्ति गर्नुभएको त्यो अमूल्य प्रभु तपाईँले प्रभु आफ्नो त्याग गर्नुभयो। प्रभु तपाईँले आफ्नो त्यागको प्राणको निम्ति प्रभु हामी के नै दिन सक्छौँ र प्रभु, तर हाम्रो प्रभु त्यो हृदयदेखि नै प्रभु तपाईँलाई हामी धन्यवादको भेटी चढाउँदछौँ। ओ परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वर। तपाईँले हामीले गरेका भुलको निम्ति भुल माफ नगर्नुको निम्ति प्रभु तपाईँले कुनै पनि आशको कुराको कुनै पनि बलिको माग गर्नु भएन, तर तपाईँ आफै स्वयं प्रभु आउनुभयो मानिसको रूप धारण गरिकन प्रभु आजभन्दा 2024 वर्ष अगाडि धरतीमा तपाईँले धेरै दुःख र कष्टलाई उठाउनुभयो प्रभु।
धन्यवाद। तपाईँ साँच्चै हाम्रो महिमाको राजा हुनुहुन्छ। तपाईँ सारा संसारको मुक्तिदाता प्रभुलाई हामी धन्यवाद। हालेलुया प्रभु, पवित्र जातिहरूको पिता तपाईँ, धन्यवाद।
र तपाईँले नै त्यो प्रभु अमूल्य प्रभु तपाईँले त्यो प्रेम देखाइदिनु प्रभु।
तपाईँ शान्तिदाता पनि हुनुहुन्छ हाम्रो लागि।
तपाईँले हाम्रो निम्ति आफै मृत्यु भयो, तर तपाईँले मृत्युले पनि कुनै कसरी पनि हार्न सकेन प्रभु।
नाउँलाई आज हामी धन्यको भन्दछौँ।
तर तपाईँ परमेश्वर मृत्युमाथि विजयी भइकन प्रभु आज सारा संसारका मानिसहरूलाई प्रभु तपाईँले आफ्नो प्रेम प्रकट गर्नुभएको छ। ओ परमेश्वर तपाईँलाई धन्यवाद सबै कुराहरूको लागि। महान परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँको भरिपूर्ण धन्यवाद परमेश्वर। तपाईँ मरेको भरे प्रभु, तर तपाईँ जीवित भई उठ्नुभयो र परमेश्वर तपाईँले प्रत्येक मानिसहरूको जीवनमा प्रभु तपाईँले छुटकारा दिने प्रेम प्रभु तपाईँले देखाइदिनु भएको छ। धन्यवाद परमेश्वर, आओ तपाईँको रगतको त्यो पूजौँ शक्तिद्वारा तपाईँले छुटकारा बढाइसक्नुभयो।
राज पुजारी, आओ भजौँ पवित्र जाति, भजौँ येशू मुक्तिदाता,
परमेश्वर तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित अनि जिउँदो छुटकारा दिने परमेश्वर, तपाईँ सामर्थ्य शक्तिशाली परमेश्वर हुनुहुन्छ। हालेलुया। महान परमेश्वर, महिमाको राजा परमेश्वर, ओ पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद।
उनी प्रिय महिमाका राजा। हालेलुया, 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 हालेलुया।
Lord Jesus, तपाईँ स्वर्गीय पिता परमेश्वर तपाईँ जीवित अनि जिउँदो परमेश्वर, कृपालु, कृपा दृष्टिका शान्तिका राजा, राजकुमार परमेश्वर।
तपाईँ राजकुमार, तपाईँ शान्तिदाता, तपाईँ मुक्तिदाता, तपाईँ महिमाका राजा येशूलाई हाम्रो जीवन,
प्रभु, तपाईँ चाहिँ कोही छैन प्रभु येशू।
शरीर, आत्मा, प्राण, शक्ति, हृदयको अन्तर्सम्मबाट तपाईँलाई नै सदा सर्वदा महिमा होस्, किनभने तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँले मात्र यो महिमा, आदर अनि प्रशंसा पाउने योग्यको निगाह, अनुग्रह, कृपा हाम्रो जीवनमा लिएर आउनुभयो। धन्यवाद। सारा आदर, महिमा, प्रशंसा, स्तुति चढाउँछु तपाईँलाई आज, भोलि अनि सदा सर्वदा। यसरी नै तपाईँकै प्रशंसा गरि नै रहनेछौँ। प्रभु येशू, तपाईँको नाउँमा